यहाँ कसैको कोही बाउ पनि छैन, कोही कसैको आमा पनि छैन, कसैको पत्नी पनि छैन, कसैको छोरो पनि छैन, कसैकी छोरी पनि छैन, कसैको धन पनि छैन, कसैको रूप पनि छैन, कसैको केही पनि छैन। केवल यहाँनिर कर्मको फल भोग्न आएका हौँ। तपाईको घरमा भएको छोरो पूर्वजन्मको शत्रु पनि हुन सक्छ। तपाईकी घरमा भएकी पत्नी पूर्वजन्मकी शत्रु पनि हुन सक्छ। तपाईको घरमा भएको पति पूर्वजन्मको बाउ पनि हुन सक्छ। तपाईकोमा मात्रै घर छैन, मेरामा सबैकामा घर छन्। त्यसैले एउटा उदाहरण दिन्छु हजुरलाई। यो पण्डाल भनेको एउटा बरको वृक्ष हो भक्तजन, यो बरको वृक्ष हो। बरको वृक्षमा राति रातभरि गौँथली आएर बस्छ, काग आएर बस्छ, अनि गिद्ध आएर बस्छ, रुपी आएर बस्छ, भँगेरा आएर बस्छ, अनेक प्रकारका बकुल्लाहरू, राम्रा राम्रा चमेरा चराहरू, हाँसहरू, के के मैना डाँफे मुनाल आएर बस्छन्। हो, त्यो हाँस, डाँफे, मुनाल, मयुर अनि रातो हाँस, सेतो हाँस, रङ्गी बेरङ्गी चरा चुरुङ्गी तपाईँ हामी हौँ। यो पण्डाल बलको वृक्ष हो। बिहान उज्यालो भएपछि हाँस हाँसैकै बगुनमा जान्छ, गिद्ध गिद्धकै बथानमा जान्छ, काग कागकै बथानमा जान्छ, रुपी रुपीकै बथानमा जान्छ, अनि भँगेरा भँगेराकै बथानमा जान्छ, गौँथली गौँथलीकै बथानमा जान्छ। त्यो वृक्षमा कोही बस्दैनन्। त्यस्तै प्रकारले आफ्ना आफ्ना बाटो लिएर हिँड्छन्, कसैसित कसैको सम्बन्ध जोडिँदैन अन्तिममा। त्यस्तै हो हाम्रो यो घर तपाईँको एउटा बरको वृक्ष हो। छोरो आयो कहाँबाट, पत्नी आई कहाँबाट, छोरी आई कहाँबाट, पति आयो कहाँबाट, पत्नी आई कहाँबाट, जमिन जायदाद यो जमिन त भगवान नारायणकी पत्नी हुन्। भूदेवी पृथ्वी हाम्रो सम्पत्ति होइन, भगवान नारायणकी पत्नी अर्धाङ्गिनी हुन्। भगवानकी पत्नीलाई मेरो भनेर बसेका छौँ। तपाईँहरूका पत्नीलाई कसैले मेरो भन्यो भने मान्छेले मार्दैन, लगेर जेल हाल्छन्, कोर्ट हाल्छन् अहिले। हो, यो पृथ्वी भनेको भगवान नारायणकी पत्नी हुन्। भगवानले भन्नुभएको तिमीहरू बस खाऊ, तिमीहरू मेरा छोराछोरी हौ, बस खाऊ भनेर हामीलाई राख्न दिएको हो। हामीले कब्जा गरेर मेरो मेरो भन्यौँ भने भगवानले त्यसको चोला अर्काकी पत्नीलाई मेरो भन्न पाइन्छ? यो भगवान नारायणकी पत्नी हुन् पृथ्वी। ओम धनुर्धराय विद्महे सर्वशक्तै च धीमहि तन्नो धरः प्रचोदयात्। ओम भूमिर्भुम्ना द्यौ वरुणान्तरिक्षः। भूसुक्त। त्यस कारणले गर्दा भक्तजन, यो पण्डाल एउटा बरको वृक्ष हो। यहाँ राई आउनु भइरहेछ, भँगेरा हुनुभयो, काग आइरहेछन्, यो हामी ब्राह्मण भयौँ। यो वृक्षमा बस्न चमेरा आइरहेछन्, दर्जीहरू आउनुभयो, मैना डाँफे विश्वकर्माहरू हुनुभयो, मयुरहरू गुरुङहरू भए भएनन्। रातभरि बस्छन्, यसरी गफ गर्छन्। बिहानै उठेपछि ती चरा आफ्ना आफ्ना बगुन्द्रामा जान्छन्, मिसिएर हिँड्दैनन्। त्यस्तै हो हाम्रो घरको गृहस्थी, पत्नी, छोरा छोरी, बाउ आमा। आमाले पर्खिरहँदिनन्, बाउले पर्खिरहँदिनन्, छोरोले पर्खिँदैन, कसैले पर्खिँदैन भक्तजन। अन्तिममा बुझ्नुभयो नि, आफ्नो आफ्नो बाटोमा जानुपर्छ। त्यसैले आफू आफूले बाटो राम्रो सफा पार्नु, बाख्रा चराउन पछि नपर्नु है, अर्काको निन्दा गर्न पछि नपर्नु, जति छ ती प्रसन्न रहनु, जे जति दिएको छ सबै भगवान्ले दिएको छ, राम्रै दिएको छ भनेर सन्तुष्ट रहनु। जसलाई धेरै दिनुभयो ऊ पनि ठिक छ, जसलाई दिनु भएन उहाँ पनि ठिकै छ। अघि भने नि गाईका बाछाको प्रारब्ध। त्यसैले यहाँ भन्नुहुन्छ, आहा, क्वा माता के को माता, क्वा पिता के को पिता, विद्धि स्वाहा स्वामी के को स्वामी, वाह कलत्रकम के घर पुत्र छोराछोरी, क न कोपी कस्य चास्तिह सर्वेपि स्वकृतं भुजः। कि कसैको कसैको केही होइन, केवल त्यो प्रारब्धले मिल्न आइपुग्यो। कसैको बिहा गरेको 2 वर्ष 2 महिनामा पति पत्नी बिछोड हुन्छ, कसैको 50 वर्षमा वियोग हुन्छ, कसैका गर्भमा नानी आएपछि बाउको मृत्यु हुन्छ, आमाको मृत्यु हुन्छ, कसैको छोराछोरी जन्मेर छोराछोरी पहिले जान्छन्, बाउआमा जीवित रहन्छन्, होइन? कसैको यस्तै त हो सबैको, केवल यस्तै हो, सबैको केवल यस्तै हो। त्यसैले यहाँ भनेको छ, वैकुण्ठै पुरी हो स्वदेश बुझ्नु यो देश परदेश हो।
जाने मार्ग छ अर्चिरादि गतिको शास्त्रादि गीता छ यो। यो हाम्रो होइन, भगवान नारायणकी पत्नी हुन् भूदेवी। स्वदेश हाम्रो ओरिजिनल घर माथि अरू ठाउँै छ, होइन भने जो आयो तो गयो, फर्केर आएन। मलाई भोक लाग्यो नि भनेर माग्न आएन, मलाई जाडो भयो बाबु, मलाई जाडो भयो एक सेट कपडा दिएन भनेर माग्न आएन मरेर गएको मान्छे। हेर मैले 25-30 लाख रुपियाँ खर्च गरेर बनाएको घर छ, एउटा कमरा मलाई राखिदिए है, म मरेर गए पनि एउटा कमरा राखिदिए भनेन मरेर गएको मान्छेले। बिचरा दुःख गरी गरी गाडी किन्छ, दुःख गरी गरी घर बनाउँछ, दुःख गरी गरी अनेक चिज बिच जोड्छ, फुस्स मर्छ। बुझ्नुभयो नि? त्यसैले स्थान ठुलो कुरो होइन, तपाईँको कर्म सबैभन्दा ठुलो कुरो हो। भ्यागुतो र कमलको फुल एकै ठाउँमा फुल्छ, भ्यागुतो गन्दगीमै डुबेर बस्छ, त्यही गन्दगीबाट फुलेको कमलको फुल गएर भगवान शङ्करजीलाई नारायणलाई चढ्छ। नेपालीमा एउटा कविले कहा भनेको पनि छ, हिलोमा भ्यागुतो बस्छ हिलैमा कमला स्थिति। बुझ्नुभयो नि? हिलोमा कमला, हिलोमा भ्यागुतो बस्छ हिलैमा कमला स्थिति, स्थानले मात्रै के गर्नु भिन्नै छ गुणको मती। एकै ठाउँमा भ्यागुतो बस्छ, त्यो गन्दगी खाएर मैला दङदङ माटो जस्तो घिनलाग्दो हुन्छ, भ्यागुतोलाई छुन पनि घिनाउँछन्, गन्दगी खान्छ त्यहीँ बस्छ। त्यही हिलोबाट फुलेको कमलको फुल भगवान भोले बाबाको गलामा, शिरमा, नारायणको शिरमा, देवीका शिरमा गएर शरीरमा चढ्छन्। त्यसैले कर्म प्रधान, जग्गा प्रधान, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन जग्गामा हुनुहुन्छ, कमलको फुल जस्तो भएर बस्नुहोस्, भ्यागुतो जस्तो भएर नबस्नुहोस्, गन्दगी खाएर गन्दगी जस्तो चुबुली मारेर नबस्नुहोस् भक्तजन। यसकै साथसाथमा आजको कथा यथाधितम यथामति उनै भगवान परमात्मा श्रीमन्नारायणलाई अर्पण गर्दै त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितः गृहण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तमः। बोल भागवत भगवानको। हेर न जयकार यति नै हो। एकादशी कहिले छ भोलि पात्रो आएर हेरेर भन्छु ल। आउँ भक्तजन, एउटा हाम्रो कला।